भनिन्छ नि दर्शकवृन्द, नेपालीहरूको पारा जहाँ पनि उनीहरू यस्तो गरिदिन्छ।
हेर्नु है साथीहरू, नेपालीको पारा कस्तो छ, मलेसियाको है नेपालीको पारा यस्तो छ है,
साथीहरू, यो दृश्य जुन तपाईँ हेरिराख्नु भएको छ, यो दृश्यको जुन चेलीहरू छ ऊ चाहिँ आफ्नो देश नेपालको छ।
हेर्नुहोस् है।
साथीहरू, यिनीहरू रोजगारीको लागि मलेसिया पुगेका छन्, तर तपाईँ हेर्न सक्नुहुन्छ कसरी एकदम ठ्याङको ठ्याङ रक्सी खाँदैछ र एकदम झिलिमिली नाच गर्दैछ केटाहरूसँग मिलेर। यही कुराहरू हेरेर धेरै जस्ता मान्छेहरूले आफ्नो छोराछोरीलाई मलेसिया पठाउन नखोजिदिनेको कारण मेन यही हो दर्शकवृन्द।
राम्रोसँग है केटी हो, राम्रोसँग।
यस्तै गरी यिनीहरू मलेसियामा बिग्रिएका हुन्छन् साथी। अब यिनीहरूलाई यहाँ त कोही न त भन्ने छ न त रोक्ने छ, यिनीहरू यहाँ जे नि गर्न सकिन्छ केटाहरूसँग मिलेर सँगै रुममा रक्सी खाँदैछ केटाहरू केटीहरू छ।
स्नाइप स्नाइप
अब तपाईँ आफै बुझ्न सक्नुहुन्छ, यङ एजका केटीहरू छन्, केटाहरू छन्, के गर्छन् त?
डान्सिने डान्सिने।
आफ्नो बाउ आमाको नाम डुबाउँछ।
हेर हेर हेर,
मेरो आफ्नो पर्सनल एउटा राय यो हो भन्दाखेरि तपाईँहरू गर्नुहोस् जे गर्नु छ, तर अलि लेभलमा गर्नुहोस्।
पारा हेर, पैसा कमाएको मान्छे।
यो सोसल मिडियामा हाल्ने चाहिँ कोसिस नगर्नुहोस्, अरूलाई हेराउन कोसिस नगरिदिनु होला। साथीहरू, म तपाईँहरूको लागि जहिले कुनै न कुनै इन्फर्मेटिभ।